जीवन साथी।
नमस्कार भनेर होइन, हामी हिँडेर स्वर्ग पुग्न सक्छौँ। हेनरीको यो महान बानीको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मनोज कुमार भूषाल। तपाईँहरूकै माया, ममता, स्नेह र साथको कारण लोकप्रिय कार्यक्रम जीवन साथीमा रहेर हामीले मानिसको जीवनमा घटेका सत्य घटनालाई लिएर संवाद गर्ने गर्छौँ। यही संवाद गर्नको लागि आज हाम्रो सामु हुनुहुन्छ शिक्षा क्षेत्रका अग्रणी व्यक्तित्व दुर्गाबहादुर भूषाल र उहाँकी धर्मपत्नी बिना भूषाल। स्वागत छ दुवैजनालाई कार्यक्रम जीवन साथीमा।
धन्यवाद।
धन्यवाद।
सर्वप्रथम त वैवाहिक सम्बन्धको 30औं वार्षिक उत्सवको अवसरमा तपाईँहरूलाई धेरै धेरै शुभकामना।
हस् हस्, धन्यवाद धन्यवाद।
ल ल, धन्यवाद।
तपाईँको जीवनको भोगाईलाई सुन्ने नै छौँ। सर्वप्रथम आजको दिनलाई स्मरणीय बनाउनको लागि के कस्तो तयारी गर्नुभएको छ?
कुनै कुनै दिन यस्ता हुन्छन् कि त्यसको कुनै पूर्व तयारी गर्नै पर्दैन। यिनीसित म मेरो बिहा बन्धन लगन गाँसोमा गाँसेदेखि यति राम्रा क्षणहरू बिते कि सँगै मठ मन्दिरमा जाने, सँगै हिँड्ने, सँगै ससुराल जाने, सँगै खाने, यति दिनहरू निकै राम्रोसँग बिते। यति राम्रोसँग बिते कि यो 30 वर्ष पुगिहालेछ। 30 वर्ष पुगेको मलाई चाहिँ अत्तो पत्तो चाहिँ भएन अहिले।
के यही नै सत्य हो त आमा?
उहाँले भन्ने सत्य नहुने त कुरै हुँदैन नि।
अब म तपाईँहरूलाई फ्ल्यासब्याकमा लैजान चाहन्छु। तपाईँहरूको यो वैवाहिक बन्धनमा कसरी जोडिन पुग्नुभयो?
मेरो बिहाको कुराकानी यो पृष्ठभूमि धेरै लामो छ र धेरै रोचक छ। यिनलाई माग्न जाने बेलामा म शिक्षक भइसकेको थिएँ। देवी स्थान मावि घमेरमा शिक्षक थिएँ। मेरो उमेर चाहिँ 26 वर्ष भइसकेको थियो। बिहा गर्ने भन्ने कुराकानी भयो।
यति हेर्ने भनेपछि तपाईँको लभ चाहिँ यसभन्दा अगाडि रहेनछ भनेर बुझ्नु पर्यो होइन?
लभ सबको चक्करमा लागिएन। लभ गर्ने भने मेरो शैली पनि थिएन। लभ गर्न कसैले चाहिँ स्वीकार पनि गर्थेन। लभ गर्न कसैले चाहिँ मसँग प्रस्ताव पनि राखेन। या त ढङ्ग नभएर या त चाहिँ अरू के त्यस बेलाको त्यो भएन र चाहिँ मेरो चाहिँ सोचाइले एरेन्जमेन्ट गर्ने भन्ने थियो। यो चक्करमा चाहिँ गइयो, माग्न गइयो, जहाँ कन्या मागिन्छ त्यहाँनिर चाहिँ धेरै अस्वीकार हुने, जहाँ चाहिँ मागिन्छ अस्वीकार हुने। म त दिगदार गर्दाखेरि हैरानी खेपेर अन्त्यमा 11औं नम्बरमा बल्ल यिनीसित स्वीकार भयो। त्यसपछि स्वीकार भयो उनीसँग। स्वीकार भइसकेपछि 2047 सालको कुरो हो। 2047 साल असारको 15 गते यो धुर्कोट रस्थल उत्थेर चाहिँ यो साथ थियो, यो चाहिँ गल्ती पड्काएर थर्काएर धुलो उडाएर चाहिँ बिहा भयो।
ठिक छ। अनि तपाईँको सन्दर्भमा चाहिँ के भयो?
यहाँहरू माग्न जानु आएको कुराहरू मैले केही पनि थाहा पाइनँ। अनि जानु आएछ, माग्नु आएछ, आउनु आएछ, घरमा फर्किन आएछ। अनि मैले अब मलाई केही चाहिँ थाहा भएन। म अब भेडा बाख्रा हेर्न जान्थेँ। म 14 वर्ष 15 वर्ष थियो म मेरो बिहा गर्दा। अनि पछि 81मा तेरो बिहा हुने अरे भन्ने कुरा सानो साथीहरूले यसो जिस्काउन थाले। अनि किन त्यो त्यस्तो जिस्काउँछ, होइन मेरो बिहा त हुँदैन, म अलि सानी छु, बिहा हुँदैन मेरो भन्दा भन्दै त अनि ल 81मा 15 दिन त्यो जिस्काएको लगभग 15 दिनपछि त बिहा भनेर अनि यता आएर बाजासित सहीसित जान। अनि म 81 रोएँ, चिच्याएँ। अब रोएँ चिच्याए पनि अब बस्न माइती घरमा हुँदो रहेछ, अब नआई हुने रहेछ पराई घरमा। आइएपछि अब यत्रो 30औं वर्षसम्म अब बिताइयो, राम्रै भयो आफ्नो जिन्दगी।
म यतिकन प्रसङ्ग बदलेर भन्छु, तपाईँ हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ, अनि तपाईँ चाहिँ 11 11 ठाउँमा किन असफल भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो के छ भने अझै पनि छ, मान्छेले आन्तरिक कुराकानी बुझ्न सक्दैन र बाहिरी आवरण हेरेर मन पराउने नपराउने यो पारा पहिले पनि थियो। अहिले त अझ फेसबुकमा राखेर फोटा हेरेर मात्र हेरेर मान्छे कस्तो त्यो चिन्जान छैन। फोटा मात्र हेरेर मन पऱ्यो भने तँलाई छोड्नै सक्दिनँ भन्ने त्यस्तो छ के अरे, त्यो उतिखेर थिएन। देख्दाखेरि आकर्षक देखेन होलान् होइन र मन पर्दो भएन, कस्तो कस्तो हेरेको थिएँ। म पनि चाहिँ त्यति चाहिँ सुटबुट लगाएर चाहिँ टाई लगाएर हिँड्ने अनि चाहिँ बरु बेग्लै किसिमको चाहिँ गर्ने गरिनँ। म सामान्य रूपमा हेरेँ। सामान्य रूपमा हेर्दाखेरि उनीलाई त्यो पाचन भएन, मेरो आन्तरिक कुराकानी बुझेनन् झट्टै हेर्दाखेरि। त्यही भएर पनि यो समस्या झेलेको। म खोज्दा खोज्दा के टाढा धेरै ठाउँमा 11 ठाउँमा जाँदाखेरि त दुई जोड त मेरो त जुत्तै पनि फाट्यो।
भनेपछि यो कुरा रहस्यमय नै रहने भयो। एउटा अपरिचित मान्छेलाई बेहुलीको रूपमा घर भित्राउँदाखेरि तपाईँले बटुलेका अनुभवहरू के कस्ता छन्?
मलाई विवाह पूर्व नै थाहा थियो, महिलाभन्दा असल र महिलाभन्दा खराब यो विश्वमा कुनै चाहिँ चिज हुन्न भन्ने कुरा। अब मैले चाहिँ यिनलाई नजिक ल्याउन खोज्थेँ, त्यसपछि चाहिँ बोलचाल गर्न खोज्थेँ।
त्यसै यिनी मेरो नजिकै आउँथिनन्, टाढा टाढा जाने, नजिक बस्दा खोज्दाखेरि उठेर हिँड्ने, अनि माइत जाँदाखेरि पनि नबोलिकन जाने, सँगै चाहिँ नहिँड्ने, त्यस्तो थियो। आइतबारदेखि शुक्रबारसम्म म विद्यालयमा चाहिँ ड्युटीमा जान्थेँ, शुक्रबारको चाहिँ बेलुकीतिर आउँथेँ। त्यस बेला धेरै जसो यिनी चाहिँ सुरुमा चाहिँ सुरु सुरुका एक वर्षमा माइत गएकी हुन्थिन्। त्यसपछि यसो चाहिँ मैले यिनलाई केही बानी लाउन खोज्ने, बोल्न खोज्ने, लजारुपन हटाउन खोज्ने, त्यो गर्न खोज्थेँ। तर यिनी चाहिँ साह्रै लजारु स्वभाव र साह्रै चाहिँ भावुक व्यक्ति थिइन्।
उहाँको अनुभव त हामीले सुनिहाल्यौँ। अब म तपाईँतिर आउँछु। अनि तपाईँ चाहिँ नयाँ बेहुलीको रूपमा जाँदा चाहिँ के कस्ता अनुभवहरू सँगाल्नुभयो?
मलाई त्यति 15 वर्षमा बिहा भयो। बिहा भएपछि आइयो। अब यहाँ आएपछि अब यहाँहरूको त्यतिखेर शिक्षाको पेसा काम गर्ने अनि उहाँ घौमे थियो, अनि यहाँहरू जानुहुन्थ्यो। अनि यहाँ मलाई सबै नचिनेको मान्छेसँग यसो देखिन बोल्न डर लाग्थ्यो। अनि मेरो एउटी जेठानी दिदी हुनुहुन्थ्यो, उहाँसँग मात्रै बोल्थेँ म, अरूसँग बोल्न मलाई डर लाग्थ्यो। अनि उहाँ आउनुहुन्थ्यो, शुक्रबार आउनुहुन्थ्यो, उहाँसँग त झन् म त बोल्न र नजर देखाउन चाहिँ मलाई साह्रै गाह्रो हुन्थ्यो। त्यस हुँदाखेरि अब मलाई साह्रै सङ्कष्ट हुँदाखेरि अब मलाई अब कसरी हो त, के गरियो, कति छिटो रात पर्ला, अनि यहाँहरूसँग नबोल्न पाए हुन्थ्यो, नजिक नजिक नहुन पाए हुन्थ्यो भन्ने मलाई साह्रै डर लाग्ने। अनि यस्तो त उमेर नपुगिकन कसैको पनि बिहा नहोस्, तर म आफैबाट मलाई अनुभव भएको कारणले मैले सबैलाई के भन्छु भने अलि दिन उमेर पुगेपछि सबै कुरा आफ्नो शिक्षातिर सब सेटिङ भइसकेपछि मात्रै बिहा गर्नु, अलि नबुझेसम्म पनि बिहा गर्न हुँदो रहेछ भन्ने कुरा मलाई यहाँ मसँगबाट अनुभव भयो।
आजकल त पहिलाको जस्तो जमाना छैन, बिहे अघि नै मानिसहरू एक आपसमा चाहिँ चिनिने, लभ गर्ने गर्छन्। के हामी यो भन्न सक्छौँ कि लभ म्यारिज एरेन्ज म्यारिज भन्दा केही हदसम्म राम्रो हो?
बिल्कुल होइन। बिहा भन्ने कुरा बेहुला बेहुली भएर ठ्याक्क जाने हिँड्ने, अरूको सरोकारै नराख्ने भन्ने कुरो होइन। बिहा भन्ने कुरा त्यहाँको संस्कृति, सामाजिक, त्यहाँ नाता गोता, मामा माइजू, बुवा आमा, अङ्कल, त्यहाँको सबै परिवेशसँग चाहिँ गाँसिने कुराकानी हो र समाजले स्वीकार गर्ने कुराकानी हो। यदि चाहिँ लभ मात्रै पर्ने र चाहिँ समाजले स्वीकारेन भनेदेखि कथाञ्चित यो चाहिँ स्वीकार्य हुन्न।
अब म तपाईँहरूलाई केही रमाइलो पार्टतिर लैजान चाहन्छु। तपाईँले चाहिँ उहाँमा लागेको सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्छ?
उनको मलाई सबै कुरा मनपर्छ। एक्ज्याक्टली उनको के छ भनेदेखि एउटा महिलामा हुनुपर्ने सबै गुण छ, एउटा स्त्री जाति हुनुपर्ने सबै गुण छ एउटा। र उनको चाहिँ एउटा मिठो मुस्कान, त्यसपछि नम्र बोली, त्यसो त्यसो मृदुभाषी, यिनी मलाई औधी मनपर्छ।
यही प्रश्न मैले अब आमालाई राख्न चाहन्छु। तपाईँले चाहिँ बुवामा मन परेको सबैभन्दा राम्रो पक्ष चाहिँ कुन हो?
उहाँले आँटेका कुराहरू सब पुरा हुन्छन्। अनि उहाँले के जे सोच्नुहुन्छ, जे गर्नुहुन्छ, जे गर्न खोज्नुहुन्छ, उहाँका कामहरू सब ठिक छन्। उहाँले चाहनु आँट्नु हो भने जे पनि गर्न सक्ने, जे पनि गर्ने, यानि सबैको कुरा अब सबै आफ्नो इच्छा सब पुरा गर्नुहुन्छ। यत्रो वर्षसम्म अब मलाई पनि अहिलेसम्म हान्ने अनि गाली गर्ने ओर्ने केही पनि बानी बेहोराहरू केही छैन, एकदम सब राम्रो हेर्नु हो। अब यत्रो 30 वर्षसम्म अब राम्रै राम्रै बिताइएको छ। अब पार देखौँला अब के कस्तो गरी बिताइने हो, राम्रै होस् भन्ने मेरो चाहना छ।
गुलाबको फुल जतिसुकै सुन्दर भए पनि यसमा काँडाहरू पनि त्यत्तिकै हुन्छन्। त्यस्तै उहाँमा राम्रा पक्षको बिचमा केही नराम्रा पक्षहरू पनि होलान्। त्यसमध्ये कुनै प्रमुख पक्षहरू बताइदिनुहोस्।
मैले ऐकै कुरालाई अलिकति जोडेर भन्न चाहेँ। उनको चाहिँ एउटा गुण राम्रो चाहिँ नराम्रो पक्षलाई बदलेर, तत्काल बदलेर राम्रो पक्षतिर ल्याउन सक्ने पक्ष पनि छ। र यिनको चाहिँ सामान्य चाहिँ एउटा आफ्नो एउटा बानी हो अथवा के हुन्छ, केही न केही मान्छेको हुन्छ आफ्नो बानी। यिनको चाहिँ धेरै मेलपातमा धेरै गर्ने, मसँग चाहिँ बसेर चाहिँ कुराकानी गर्ने समय कम दिने, आफ्नो स्वास्थ्यभन्दा अरूकोमा चाहिँ धेरै चाहिँ ख्याल गर्ने, अनि चाहिँ घरासी आफ्नो चाहिँ काममा अलिक कम चाहिँ जानकारी हुने, त्यही छन् लक्षणहरू। त्यसलाई चाहिँ मैले चाहिँ मानेकी छु, मनन गरेकै छु।
यही प्रश्नको जवाब तपाईँबाट पनि पाउने आशा गर्छु म।
यहाँको बानी सब ठिक छ, तर एउटा बानी ठिक छैन। के भने अब उहाँले अलिअलि भएको पैसा यसो हुन्छ, पैसा अलिअलि कमाएको पैसा अब उहाँहरूले पनि पहिले पहिले दुःख पाउन हो, अहिले यता आफूले पनि अलिअलि सँगाल्नु आएको थियो। अनि छोरो पनि अहिले कोरिया गयो, अनि अहिले पैसा कमाएको छ उसले पनि अब विदेशमा गएर। अनि यहाँ कमाएको पैसा अब साथीहरू आफन्तीहरू सबै जो अब गाउँघरका छरछिमेक सबैले पैसा माग्न आउँछन्। अनि मलाई यस्तो दुःख पर्यो, मलाई यस्तो गर्छु, मैले कहिले भैँसी किन्छु भन्छन्, कहिले बिमारी भएँ भन्छन्, कहिले लाहुर जान्छु भन्छन्, अनि पैसा खोज्न आउँछन्। ल मैले भाडा दिएर त लाहुर गएर तैँले लाखौँ लाखौँ कमाउँछस् रे भने लैजान पैसा, किन दिन्न त, मैले दिन्छु नि, मैले यस्तो यस्तो गमला त, तर मैले भोज भतेर लगाउन यताउति गर्नलाई मैले यो पैसा मैले दिन्न। तैँले मैले अहिले दिएका तँलाई अहिले 1 लाख पैसाले तैँले 10 लाख कमाउँछस् रे भने त मैले तँलाई दिन्छु भनेर उहाँले पैसा दिनुहुन्छ। अनि त्यो फिर्ता गर्ने बेलामा जुनसुकैले आफन्तीहरू घर गाउँ छरछिमेक जसले जुनसुकैले पनि लान्छन्। अनि त्यसको माग्ने बेला हुन्छ, हेर्नुहोस्, माग्ने बेला हुँदाखेरि उहाँलाई एकदम एकदम रिससित अब उहाँहरूले अर्कै आफ्नै उसबाट जो डाइलग दिन्छन्, उहाँको आर्थिक यताउति समस्या कुन तरिकाले लगेका हामीले ऋण भए पनि भनेर उहाँहरूले सोचेर त्यो व्यवहार गरिदिनुहुन्न। त्यस हुँदाखेरि उहाँलाई टेन्सन बढी हुन्छ। टेन्सन बढी हुँदाखेरि उहाँलाई एकचोटि बिमारी जो हुन अनि यही गाउँघरमा साथीभाइ सबैले लाँदा जो पैसा लगाएर यही पैसाकै कारणले चाहिँ उहाँलाई ठुलो प्रेसर बढ्ने बिमार लाग्यो। अनि उहाँलाई अब त्यो पैसा फिर्ता गर्ने बेलामा एकदम कडा कडा रूपमा डाइलग दिने। त्यस हुँदाखेरि यहाँलाई टेन्सन पुऱ्याउने, यहाँलाई त पुऱ्याएको छ पुऱ्याएको छ, अनि मलाई त थाहै हुन्न त दिँदा उर्दा त यताउति दिनुहुँदो रहेछ। अनि एक्कासीमा मलाई थाहा हुन्छ, घरमा यसो उसो गर्न थाल्नुहुन्छ, फोन गर्नुहुन्छ, अनि यस्तो दिन पऱ्यो, अब फिर्ता गर्न पऱ्यो, मलाई चाहियो पैसा, सङ्कष्ट पऱ्यो मलाई भन्दाखेरि सोद्धाखेरि तेरो पैसा खाइदिन्न मैले, तेरो पैसा दिन्छु, तेरो बढेर जाने त हो नि, किन थर्काछस्, तेरो डबल भएर आउँछ भनेर अनि उल्टो थर्काइदिन्छन्। अनि त्यसैमा मलाई ज्यादै दुःख लाग्छ, यो काम नगरौँ अब भन्छु मैले। अब आउँछन् एकदम सब आफन्तीहरूले हामीलाई ज्यादै पीडा दिइरहेका छन्। यो बानी बेहोरा मैले केही गरी सुधार्न सकेको छैन।
एउटा असल सम्बन्ध बनाइराख्न अवश्य गाह्रो छ नै, त्यसको बावजुद पनि एकअर्कासँग सम्बन्ध बनाइराख्नको लागि तपाईँले यो 30औं वर्षसम्म आइपुग्दा के कस्ता अनुभवहरू बटुल्नुभयो र आगामी पुस्ताहरूको लागि चाहिँ सम्बन्ध यथावत राख्न, कायम राख्नको लागि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
यो प्रश्न निकै राम्रो सोध्नुभयो। यो जीवनमा दाम्पत्य जीवन सुखी हुनु दुखी हुनु भनेको कुराकानी आफ्नो आफ्नो बिना कारण शङ्का उपशङ्का गरियो एउटाले अर्कालाई अन्याय जीवन हुन्छ, त्यो गर्नुहुन्न र एक अर्काको चाहिँ आपसमा चाहिँ मनोभाव बुझेर चाहिँ गइयो भने चाहिँ अवश्य पनि जीवन दाम्पत्य जीवन सुखी।
अब हामी कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ र अन्त्यमा तपाईँको पारिवारिक स्थितिको बारेमा चाहिँ छोटो परिचय दिन हुन हार्दिक अनुरोध गर्दछु।
अहिले मेरो पारिवारिक स्थिति सन्तोषजनक छ। सबभन्दा पहिलेको चाहिँ छोरी अहिले शिक्षक छ। 3 भाइ छोरा छन्, 2टा छोरी छन्। त्यसपछिको छोरा ठुलो छोरा कोरिया छ, त्यसपछिको माइलो छोरा कन्सल्टेन्सी चाहिँ जापानी पढाएर बसेको छ, कान्छो छोरा पढ्दैछ र छोरी चाहिँ अहिले चाहिँ वर बिहामा दासु चाहिँ अहिले भर्खर भर्खर पोस्टिङ भएको छ। म बुढाबुढी यहीँ घरमा बसेका छन्। सामान्य चाहिँ अलिअलि चाहिँ पशुपालन गर्ने, खेतीपाती गर्ने बस्ने गरेका छन्। म पनि चाहिँ पूर्ण रूपमा चाहिँ रिटायर भएँ। रिटायरको जीवन अबदेखि उताको जीवन हामीले आनन्दसँग चाहिँ मस्तीसँग बिताउने भन्ने योजना छ।
हाम्रो कार्यक्रममा आउनुभयो, आफ्नो जीवनका कथाहरूलाई चाहिँ बताइदिनु भयो, त्यसको लागि चाहिँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धन्यवाद। मेरो जीवनको चाहिँ पूर्ण चाहिँ जीवनी चाहिँ सुनाउने चाहिँ मौका दिनुभयो, यसको लागि म निकै आभारी छु।
आज सुन्न आएमा धेरै धेरै धन्यवाद।
हामी समक्ष हुनुहुन्थ्यो पूर्व प्रधानाध्यापक दुर्गाबहादुर भुसाल र उहाँकी धर्मपत्नी बिना भुसाल। उहाँसँगको छोटो मिठो अन्तर्वार्ता तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि यस्तै नयाँ र रोचक विषयवस्तु लिएर आउने नै छु। त्यतिन्जेलसम्म मलाई पनि बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।